नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँ महानगरले निर्माण गरिरहेको फुटपाथ क्षेत्रमा आइपुगेका छौँ। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने यति बेला मेयर बालेन शाहको विरोध पनि भइरहेको छ। तर पनि दर्शकवृन्द, मेयर बालेन शाह यति बेला विरोध गर्नेहरूको अगाडि निरन्तर रूपमा आफ्नो काममा लागि परिरहेका छन्। यति बेला उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण भइरहेको छ भने पहिलेको तुलनामा एकदमै फराकिला फुटपाथहरू बनिरहेका छन्। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगर र मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, काठमाडौँ उपत्यकामा फुटपाथ विस्तारको कार्य कतिको उचित छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला काठमाडौँ महानगरले विशेष गरी काठमाडौँका सबै ठाउँमा फुटपाथ निर्माणको कार्यलाई तीव्रता दिइरहेको छ। यति बेला काठमाडौँ उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण भइरहेको छ भने साँगुरा फुटपाथहरूलाई बढाएर फराकिलो फुटपाथ बनाउने कार्य पनि भइरहेको छ। यति बेला काठमाडौँको फुटपाथहरूमा रङ्गीचङ्गी इँटाहरू बिछाउनाले अझ सुन्दरता थपिएको छ भने फुटपाथ क्षेत्रहरू पनि एकदमै फराकिला छन्। फराकिलो फुटपाथले गर्दा यति बेला बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि सहज भएको छ। पहिलेको साँगुरो फुटपाथले गर्दा बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि ठुलो समस्या परिरहेको थियो। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरले चालेका यी कदमहरू कस्तो छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति बेला काठमाडौँ महानगरले उपत्यकाभित्र नै फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिइरहेको छ भने यति बेला उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण भइरहेको छ। पहिलेको तुलनामा एकदमै फराकिला फुटपाथ बनिरहेका छन् भने फुटपाथहरूमा पनि रङ्गीचङ्गी इँटाहरू ओछ्याउने र रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ।